नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई कर्कलो गाभाको तरकारी बनाएर देखाउन गइरहेको छु।
र त्योभन्दा अगाडि हजुरहरूले मेरो channel Rabina Dhakal a mini kitchen subscribe गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अब लागौँ कर्कलो गाभाको तरकारी बनाउने तर्फ।
तरकारी बनाउन चाहिने आवश्यक सामग्रीहरू:
चप गरेर राखेको टमाटर, चप गरेर राखेको आलु, प्याज, लसुन र सुकेको खोर्सानी चाहिँ झान्नको लागि हो, र गेडागुडी। गेडागुडीले चाहिँ स्वाद एकदम मिठो बनाउँदछ। यो चाहिँ लसुन अदुवा र सुकेको खोर्सानीको पेस्ट हो। सुरुमा मैले कुकरमा 3 चम्चा जति तेल राखेँ र त्यसमा थोरै मेथी फुराइदिएँ र त्यसमा चप गरेर राखेको प्याज राखेर एकछिन चलाउँदैछु मैले। प्याज हल्का ब्राउन भइसकेको छ र यसमा मैले चप गरेर राखेको आलु राखिदिन्छु र एकछिन मजाले चलाउँछु र यसमाथि नै गेडागुडी राखेर एकछिन मजाले चलाउँछु। र एकछिन पाक्नको लागि ढक्कनले ढाकिदिएँ। आलु र गेडागुडी चाहिँ अलिअलि पाकिसकेको छ र यसमाथि मैले अब बेसार राखिदिन्छु, थोरै नुन राखिदिन्छु स्वादअनुसार र एकछिन मजाले चलाउँछु। र यसमाथि नै चप गरेर राखेको टमाटर राखिदिन्छु र एकछिन चलाउँछु यसलाई पनि। र लसुन अदुवा र सुकेको खोर्सानीको पेस्ट पनि राखिदिएँ मैले। र थोरै जिरा धनियाँ मसला राखिदिन्छु र यसलाई पनि मजाले चलाउँछु। र यसमाथि चाहिँ मैले गाभा राखिदिन्छु। मैले सबै गाभा राखिदिएँ यसमा र यसमा अड्कलेर पानी राखिदिएँ। धेरै पनि राख्नुहुन्न, ठिक्क राख्नु पर्दछ। मैले चाहिँ यति जति राखेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। र मैले ढक्कन बन्द गरेर 3 सिटीसम्म लगाएँ। 3 सिटीमा चाहिँ गाभाको तरकारी मजाले पाक्दछ। ल अब हेरौँ है त कस्तो भएछ हाम्रो गाभाको तरकारी। हेर्नुहोस् त, गाभाको तरकारी मजाले पाकिसकेको छ। र अब बाँकी रह्यो मेन कुरा, कर्कलो गाभाको तरकारी झान्नको लागि थोरै तेल तताएर त्यसमा मैले मेथी फुराइदिएँ र यसमाथि मैले लसुन र सुकेको खोर्सानीलाई नै फुराउन राखिदिएँ र थोरै जिरा पनि राखिदिएँ। हजुरहरूले चाहिँ जिरा नराख्न नि सक्नुहुनेछ, यो चाहिँ अप्सनल हो।
र मैले यसलाई चाहिँ गाभाको तरकारीमा झानिदिएँ।
हेर्नुहोस् त कति राम्रो र मिठो देखिएको छ हाम्रो गाभाको तरकारी। र यसमा मैले थोरै कागती पनि राखिदिएँ। हजुरहरूले चाहिँ चुक पनि युज गर्न सक्नुहुनेछ।